अब पालो कृषि खबरको। संखुवासभाको 5 खप्पन नगरपालिकाले वडा नम्बर 1 लाई कफि पकेट क्षेत्र घोषणा गरी कफि उत्पादनमा जोड दिएको छ। कफि खेतीलाई प्रोत्साहन गर्न नगरपालिका र वडा कार्यालयले कृषकहरूलाई कफीको बिरुवा निशुल्क वितरण र आवश्यक तालिम दिएर बिरुवा काटछाँट तथा रोग पहिचान लगायत घरायसी मल उत्पादनमा तालिमहरू सञ्चालन गरी हौसला प्रदान गर्दै आएको छ। कफी खेतीलाई व्यवस्थित बनाउन नगर समाज विकास केन्द्र सोडेकले पनि कृषकहरूलाई सुरुवाती चरणदेखि नै प्राविधिक सहयोग उपलब्ध गराउँदै आएको छ।
खास गरी 5 खप्पन नगरपालिकाको वार्ड नम्बर 1 मा चाहिँ धेरै किसानहरूको यो कफी खेतीमा धेरै इन्ट्रेस्ट भएको मैले पाएँ। हामी विगत 2-3 वर्षदेखि यहाँ आइरहेका छौँ। उहाँहरूको एकदमै इन्ट्रेस्ट छ कफी खेतीमा। उहाँहरूले चाहिँ यो कफीमा लगानी पनि गर्नुभएको छ र यहाँ लगभग लगभग अब 100-150 जना किसानहरूले बिरुवा रोप्नु भएको छ। हामी सबैको बगानमा पुगेका छौँ। एकदमै यहाँको किसानहरूको चाहिँ एकदमै इन्ट्रेस्ट पाएँ मैले कफी खेतीका लागि चाहिँ।
हाम्रो पाँचखप्पन नगरपालिकाको मेयर साहब र म आफू चाहिँ यो 1 नम्बरको वडा अध्यक्ष म टेकबहादुर बुढाथोकी हामी मिलेर तपाईँको चाहिँ यहाँनिर हामीले करिब 300 रोपनी जति चाहिँ जग्गा चाहिँ भाडामा लिएर हामीले 17,500 बिरुवा लगाइसकेका छौँ। बिरुवा राम्रो देखिएको छ र उत्पादन पनि अहिलेबाट केही दिनु थालेको छ।
नगरपालिकाले प्रोत्साहन गरेपछि स्थानीय कृषकहरू पनि राम्रो आमदानी हुने कफी खेतीतर्फ आकर्षित भएका छन्। कृषकहरूले अलैँचीको बिरुवा सुक्ने र मर्ने समस्या हुन थालेपछि सोही स्थानमा कफीको बिरुवा लगाई आमदानी गर्न थालेका हुन्।
अहिले मैले लगभग लगभग तपाईँको 2000 बोट जति मैले कफी रोपेको छु। यो साल सुरु वर्ष हो। सुरु वर्षमा मैले 110 केजी काँचो बेचेँ। दुई तिनचोटि गरेर मैले रोपेको बिरुवा। अहिले अलैँची जहाँ जहाँ मर्दैछ, अलैँची खेती थियो पहिला सबै, अलैँची जहाँ जहाँ मर्दैछ त्यहाँ कफी रोप्न सुरु गरेको छु।
खाली रहेको जग्गाको सदुपयोग हुने र आमदानी पनि राम्रो हुने भएकोले पछिल्लो समय संखुवासभाका कृषकहरू कफी खेतीतर्फ आकर्षित हुन थालेका हुन्।